पूर्व राजा ज्ञानेन्द्रको सम्बोधन भनेको चाहिँ राप्रपाको लागि चाहिँ यो प्रत्युत्पादक हुन सक्छ त्यसो भए?
यो अब के भयो भनेदेखि उसलाई अब भनौँ न, यी राजावादीहरू चाहिँ अलिकति जुरुम आए होइन, अलिकति चुनावको विपक्षमा जुरुम आएपछि उनीहरूको लागि ओड बोलिदिएको, उनीहरूको लागि ओड बोलिदिएको होला। तर चाहिँ के हुन्छ त भन्नलाई भनेदेखि यसरी चाहिँ मतलब एउटा यो अब राष्ट्र एकातिर घुमिराखेको छ, यसलाई चाहिँ एन्टी करेन्टमा यसरी चाहिँ विपरीतबाट यसरी बोल्दाखेरिमा राजा ज्ञानेन्द्रको चाहिँ व्यक्तित्व जुन निर्माण भइरहेको थियो, पुनर्निर्माण भन्छु, पुनर्निर्माण भएर आइरहेको थियो र जनताको चाहिँ नजरमा चाहिँ म चाहिँ जनताको चाहिँ माया पाउन थालेको थिएँ, जनतासँग घुलमिल हुन थालेको थिएँ, जनताको माया पाउन थालेको ज्ञानेन्द्रले यस्तै यस्तै किसिमको बेकुफी कुरा गर्न थाल्यो भने अब भनौँ न एउटा बेलाको बोली भन्छन् कि, अब बेलाको बोली यो चाहिँ मतलब कहाँ मौसम अनुसारको बाजा भने जस्तो, अब यो चाहिँ वास्तवमा अब यो कुबेलाको कहाँ अब अहिले चाहिँ राष्ट्रै चुनावमा घुमिराखेको बेलामा त्यसको एगेन्स्ट चुनाव रोक्नुपर्छ भन्ने आशयको बोलिरहेका छन्। अब यो चाहिँ वास्तवमा यो चाहिँ यसले गर्दाखेरि उनीहरूले जे जति उनीहरूको पक्षमा भएको सहानुभूति जति थियो, अलिकति चाहिँ माया पाइराखेको चाहिँ यो राजावादीहरूको पक्षमा चाहिँ जनताको जुन सहानुभूति थियो त्यो पनि मर्ला। मैले त्यो चाहिँ वास्तवमा यो चाहिँ प्रत्युत्पादकै हो, यो होइन, यो राजावादीहरूकै प्रत्युत्पादक, राजावादी नै हुने भएर पनि राजावादी नै हो। त्यसले गर्दाखेरि यो प्रत्युत्पादक एकदमै प्रत्युत्पादक हो। राजा ज्ञानेन्द्रको व्यक्तित्वलाई पनि रासनाश गर्छ यसले, व्यक्तित्वलाई पनि।
ओहो।
अलिकति चाहिँ बेकुफी कुरा गरे, यो त अब के छ भन्नाले पनि कहाँ अब यो चुनावको आएर यस्तो कुरा गर्ने भनेर त बेकुफले गर्ने हो, बुद्धिमानले गर्ने त होइन। अलिकति पनि बुद्धि भएको मान्छेले, विचारवान मान्छेले, अलिकति सोच विचार गर्ने मान्छेले, समझदार मान्छेले त गर्दैन यस्तो कुरा। भनेपछि यो चाहिँ वास्तवमा त्यसले गर्दाखेरि उहाँको व्यक्तित्व पनि रासनाश गराउँछ यसले।